जय नेपाल, जय गठबन्धन, जय माओवादी, जय समाजवादी। अछाम जिल्लामा हाम्रो यही तीन गठबन्धन छ। अब हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, आदरणीय आजको चुनावी सभाको सभापतित्व ग्रहण गरिराख्नुभएका मेरा साथी पदम भण्डारीजी, नेकपा माओवादीका होनहार व्यक्तित्व, संविधान सभाका सदस्य, केन्द्रीय समितिका प्रखर वक्ता तथा त्यो केन्द्रीय समितिलाई महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुहुने हाम्रा सहकर्मी साथी सरसिंह भण्डारीजी,
यहाँ गइरहेको त्यसो।
त्यस्तै नेकपा समाजवादीका केन्द्रीय सदस्य विद्वान मात्र होइन, उहाँको परिवारको जोसुकै मानिस पनि नेपालको राजनीतिक, नेपालको शैक्षिक, नेपालको कुनै पनि क्षेत्रमा राम्रो परिस्थितिमा पुग्यो भने सबभन्दा खुसी हुने मै होला। हाम्रो आदरणीय शङ्कर भण्डारीज्यू, उहाँ नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेसका अहिलेको यो निर्वाचनका सारथी तथा अछाम जिल्ला नेपाली काङ्ग्रेसका सभापति पुष्पबहादुर शाहजी, त्यस्तै हाम्रो आदरणीय दाई निवर्तमान सभापति तथा पूर्व अछाम जिल्लाको जिल्ला विकासको सभापति भरत कुमार शाहज्यू, महासमितिका सदस्य आदरणीय पदमराज अधिकारीज्यू, हाम्रो बसन्ती विष्टज्यू, कमल विकज्यू, अरू पनि महासमितिका सदस्य भयो भने उहाँहरूलाई पनि मेरो यथोचित सम्बोधन छ। त्यस्तै महाधिवेशनका साथीहरू, नेकपा माओवादीका यहाँ उपस्थित हुनुभएका जिल्ला प्रदेश क्षेत्रका आदरणीय साथीहरू, त्यस्तै समाजवादीका जिल्ला प्रदेश गाउँ नगरका आदरणीय नेतागणहरू, कमलबजार नगरका संस्थापक नगर प्रमुख तथा नेपाली काङ्ग्रेसका नेता आदरणीय ओम प्रकाश विष्टज्यू तथा कमलबजार नगरपालिकाका उपप्रमुख, संस्थापक उपप्रमुख भूमिशरण ढकाल बजगाईज्यू, कमलबजार नगर प्रमुखका हाम्रो गठबन्धनका यहाँ जो दल भएन त्यो गठबन्धनका पनि, दुई दल त यहाँ छैन, तिनका पनि गठबन्धनका उम्मेद्वार नगर प्रमुखका नेपाली काङ्ग्रेसका नेता यज्ञ प्रसाद ढकालज्यू, त्यस्तै उपप्रमुखका गठबन्धनका उम्मेद्वार गौरी भण्डारीज्यू, नेपाली काङ्ग्रेसका जिल्ला उपसभापति आदरणीय गुरु नयाराम बजगाईज्यू, जनसम्पर्क समिति भारतका नेता जनक बोगटी नयनसिंह विष्टज्यू, आदरणीय विष्णु प्रसाद भण्डारी आदरणीय गुरु लगायत सम्पूर्ण गठबन्धन दलका माओवादी समाजवादी का शुभेच्छुक संस्थाका आदरणीय सम्पूर्ण गुरुहरू, सम्पूर्ण युवाहरू, सम्पूर्ण विद्यार्थीहरू, गठबन्धनका दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, विभिन्न सञ्चार माध्यमका आदरणीय सञ्चारकर्मीहरू, कलाकर्मीहरू, धामी झाँक्री बाजा गाजाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूको उपस्थितिले मञ्चमा विराजमान हुनुभएका अतिथि र तल उपस्थित हुनुभएका मैले सम्बोधन गरेका दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिले कमलबजारमा गठबन्धनका उम्मेद्वारको विजय सुनिश्चित भएको छ। तपाईहरुलाई अग्रिम बधाई छ। यो उपस्थित सानो होइन, यो गठबन्धनमा म तपाईहरुका माझमा भन्न चाहन्छु, अछाममा केही कमी कमजोरी भएको छ। त्यो कमी कमजोरीको नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यको हैसियतले म त्यो कमजोरीको क्षमा याचना गर्न चाहन्छु। केन्द्रीय स्पिरिट अनुसार हामीले जिल्लामा गर्न सकेनौँ, त्यसका लागि नेपाली काङ्ग्रेसका तर्फबाट पनि केही कमजोरी भएका छन्। त्यसका लागि म सार्वजनिक रूपमा तपाईहरूका माझमा क्षमा चाहन्छु। त्यस कारणले हामी इमान्दारिताका साथ गठबन्धनमा छौँ। हामी अछाम जिल्लाको कुनै पनि गाउँपालिकामा, कुनै पनि वडामा, कुनै पनि नगरपालिकामा नेकपा एमाले सूर्य चिन्ह कम्युनिस्ट पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छैन। अछाम जिल्लामा हाम्रो केपी ओलीसँग गठबन्धन छैन। बाहेक हामीले अत्यन्त राम्रोसँग गठबन्धन गरेका छौँ। अछाम जिल्लाको दशैं पालिका, अछाम जिल्लाका 91 वडामा अब गाउँ नगरमा तपाईहरूले देख्नुहुनेछ गठबन्धनका उम्मेद्वारहरूले आफ्नो झन्डा गाड्नेछन्। अछाम जिल्लाको समन्वय समितिमा हाम्रो गठबन्धनको समन्वय समिति बन्नेछ। अब त्यो थोरै दिन छ, एक हप्ताको पछाडि तपाई त्यो सूचना गाउँ गाउँमा सुन्नुहुनेछ। बाजा गाजा घन्काएर हामी सदरमुकामदेखि लिएर यस्तै हरेक नगरपालिकाको केन्द्रदेखि गाउँपालिका वडा केन्द्रमा हामी हर्ष उल्लासको बढाइ गर्दैछौँ। यो पूर्व सन्ध्यामा तपाईहरूका माझमा हामी तपाईसँग ऐक्यबद्धता जनाउनका लागि हाम्रा केन्द्रीय नेताहरू समेत हामी तपाईहरूका माझमा उपस्थित भएका छौँ।
यो नि फोन आइरहेको छ, मैले एक दुईपल्ट काटेँ, अझ पनि हद्दा छन्।
दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई म भन्छु, काङ्ग्रेसका साथीहरू ज्यादा हामीहरूको स्थिति 5 वर्षसम्म केन्द्रमा सरकार बन्नेवाला थिएन।
उठाएपछि
जब केपी ओलीले कानमा दायाँ कानमा प्रचण्डको कानमा केपी ओली बसिराखेका थिए, कान दिइराखेको थियो। बायाँ कानमा माधव नेपाल र झलनाथले कान दिइराखेको बेलामा माओवादी र अहिलेका समाजवादीका नेता माधव नेपाल झलनाथ लगायत तमामौं कम्युनिस्ट पार्टी स्थापना गर्ने त्यस बेलाका एमालेका नेताहरूको अस्तित्वलाई समाप्त गर्ने ठुलो षड्यन्त्र गरेर पार्टी कब्जा गर्ने, गुटले चलाउने षड्यन्त्र गरेर सर्वोच्च अदालतमाथि धावा, सेना प्रहरीमाथि धावा, त्यति मात्र होइन जनताको अधिकार खोज्ने र संसदलाई भङ्ग गर्ने, दुई दुई पटक संसदलाई भङ्ग गरिसकेपछि त्यति मात्र होइन, खालि प्रचण्ड र माधव नेपाल लगायतका नेताहरूलाई मात्र होइन, नेपाली काङ्ग्रेसलाई पनि के भन्यो भन्दाखेरि खै नेपाली काङ्ग्रेस कहाँ छ? नेपाली काङ्ग्रेस, यो नेपाली काङ्ग्रेस सकियो, यसको अस्तित्व छैन, म नेपाली काङ्ग्रेस कहाँ खोजौँ भनेर भन्ने केपी ओलीलाई अहिले हामी गठबन्धनले
फोन काटेर त बुझ्नु पऱ्यो नि त।
यो देशको प्रधानमन्त्री भएको साँचो हो।
हो त त्यो तिनपल्ट मैले काटेँ।
हाम्रो शङ्कर भण्डारीज्यूले भन्नुभएको आज सिंहदरबार र बालुवाटारबाट दुधको झिँगालाई फाले जस्तो यो गठबन्धनले अहिले केपी ओली बालकोटमा गएर बस्नुपर्ने अवस्था बनाएको छ। प्रचण्डलाई जिस्क्याउने, माधव नेपाललाई जिस्क्याउने, उखान टुक्का हाल्ने केपी ओली केन्द्रीय सरकारका हरेक मन्त्री मात्र होइन, प्रधानमन्त्रीको पदबाट हात धुनु परेको यो गठबन्धनकै कारण हो। अर्को कुरो दाजुभाइ दिदीबहिनीहरू, केन्द्रीय गठबन्धनबाट मात्रै हात धुएको होइन, नेपाली काङ्ग्रेसको एक मात्रै सांसद प्रदेश संसद सदस्य जितेको कालीकोटमा पनि अहिले त्यहाँको मुख्यमन्त्री जीवन शाही छन्। कर्णाली प्रदेश 6 नम्बर प्रदेशको र नेपाली काङ्ग्रेसका दुईजना मुख्यमन्त्री अहिले हामीले पाएका छौँ। यो गठबन्धनकै कारणले हो। हामी 5 वर्षसम्म हात धुएर प्रदेश सरकारबाट प्रतिपक्षमा बस्नुपर्ने आज हामी सत्तामा पुगेका छौँ यो गठबन्धनकै कारणले। र सातै प्रदेशमा हामी गठबन्धनका मुख्यमन्त्री, मन्त्री अहिले भएको र हरेक सातै प्रदेशबाट सूर्य चिन्ह अङ्कित कोही पनि मन्त्री छैन। हरेक ठाउँमा मुख्यमन्त्री पनि हामी गठबन्धनकै छौँ। प्रदेशबाट पनि हामीले बढारिसक्यौँ। अब पालो कहाँ आएको छ दाजुभाइ दिदीबहिनीहरू? अब पालो यो देशमा रहेका 753वटा गाउँ नगरबाट, 7000 झन्डै वडाबाट, 77 जिल्लाबाट यो कम्युनिस्ट पार्टी एमाले केपी ओलीको तानाशाह, केपी ओलीको गठबन्धन, केपी ओलीको राजावादी गठबन्धन, केपी ओलीको भ्रष्टाचारी गठबन्धन, केपी ओलीको नेपालमाथि नाका लगाउने राजेन्द्र महतो नेपाललाई नाका लगाउनु पर्यो भनेर ढुङ्गा मुढा हान्नेको गठबन्धन, नेपाली काङ्ग्रेसले कारवाही गरेका मित्रहरूले दर्ता गरेको पार्टीको गठबन्धन हो। त्यो अपवित्र गठबन्धन छ, गणतन्त्रका विरोधीहरूको गठबन्धन छ, सङ्घीयताका विरोधीहरूको गठबन्धन छ। त्यो गठबन्धन बढारिँदैछ। हाम्रो गठबन्धन जनआन्दोलनका समर्थकहरूको गठबन्धन हो। हामी जहिले पनि यो देशमा लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन, संविधान ल्याउन जेल खाएका नेता तथा कार्यकर्ताले बनेको यो गठबन्धन हो। यो प्रतिगामी होइन, यो प्रतिक्रियावादी होइन, यो जनविरोधी होइन। केपी ओली जनविरोधी पनि हुन्, केपी ओली राष्ट्रघाती पनि हुन्। यो राष्ट्रवादीहरूको गठबन्धन हो। दाजुभाइ दिदीबहिनीहरू, हाम्रा दुईटा गठबन्धन छन्, उनीहरूले हाम्रो गठबन्धनलाई मात्रै आक्रमण गरिराखेका छन्। केपी ओलीको नियत यो देशको संविधानलाई जलाउने, यो सङ्घीयतालाई खतम गर्ने, खालि केन्द्रीकृत शासन लागू गर्ने, गुप्तचरको काम आफै, सम्पत्ति सुदृढीकरणको काम आफै, इन्जिनियरको काम आफै, डाक्टरको काम आफै, पाइलटको काम आफै, सम्पूर्ण केन्द्रमा लिएर बस्ने, प्रदेशको काम आफै, गाउँ नगर वडाका काम पनि के गर्यो भन्दाखेरि केपी ओलीले केन्द्रमा आफ्नो मुठीमा लियो र प्रचण्ड र माधव नेपाल मात्र होइन, नेपाली काङ्ग्रेसमाथि पनि आक्रमण जब गर्न सुरु गरे, हामीहरू मैदानमा उत्रिएर यो जनता विरोधी, यो नेपालको विकास विरोधी, यो केपी ओलीलाई अहिले सत्ताबाट हामी हटाउने अभियानमा छौँ। अबको 1.5 हप्ताभित्र देशभरि तपाईँ खुसीको खबर पाउनुहुनेछ। केपी ओली बिस्तारै बढारिँदै जानेछन्, खुसीका लहरहरू आउँदै जानेछन्। यो तपाईहरूले अहिलेको बदलिँदो परिस्थितिमा छ। तपाईहरूलाई लाग्दो होला अछाम जिल्लामा भीमराव जस्तो मानिस प्रचण्ड र माधव नेपालका घाँटी समातेर के के र कुकु गराउने केपी ओलीले उसको बदलामा अहिले भोगिसक्यो।
तर हाम्रा भीमरावजी केपी ओलीलाई हटाउनका लागि 1000 चोट बन्चराको हान्दा केपी ओली ढल्दै थिए, 800 चोट त हान्यो। जब ढल्न मुचमुच गरेर ढल्न सुरु भयो, त्यसपछि केपी ओलीलाई बचाऊ बचाऊ भनेर भीमराव रातारात केपी ओली बचाऊ अभियानमा लागे। अहिले भीमरावलाई कर्णालीमा उफ्रौँ कि कहीँ भिडबाट हाम फालु, कहाँ आत्महत्या गरौँ भनेर अगनी तपनी भइराखेको कुरा पनि दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूका माझमा राख्न चाहन्छु। र साथसाथै अछाम जिल्लाका एकजना माओवादीका नेता, माओवादीको लगानी भएका, मन्त्रीसम्म बनेका, प्रदेशका मन्त्री भएका झपट बोहराजी ठुलो लगानी माओवादीले गरी अहिले माओवादी पार्टीलाई छोडेर त्यो सूर्य चिन्हमा गइराखेका छन्। त्यस कारणले त्यसको पनि नियति अब उहाँहरू भोग्दै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, त्यो हेर्ने कुरा हो। यहाँ मञ्चमा हाम्रा आदरणीय नेतागण हुनुहुन्छ। यो मिस्टेक हो। म केन्द्रीय सदस्य अछामको सबभन्दा अहिले काङ्ग्रेस पार्टीको कोही छ भने उमेरमा कम हुँदा म केन्द्रीय सदस्य हुँ। मैले भनिसके, कमी कमजोरी भएका छन्, मैले क्षमा याचना गरिसके। आदरणीय शरद सिंह भण्डारी हुनुहुन्छ, मेरा आदरणीय गुरु हुनुहुन्छ शङ्कर भण्डारी। केही कमी कमजोरी भयो, भोलि आजको मात्र यात्रा छैन, यात्रा लामो छ। यो महाबन्धनको खान नपाएका जनताको भोगो पेट भर्नुपर्नेछ, दलितहरूलाई माथि लिनु छ, यो कमल बजारलाई साँच्चै नमुनाको नगरपालिका बनाउनु छ, खानेपानीका समस्याहरू समाधान गर्नु छ, यहाँका दिदीबहिनीहरूलाई समाजमा पूजनीय बनाउनु छ। र कमल बजारको संस्थापक नगर प्रमुख ओमप्रकाश विष्ट र भूमिशरण बजगाईज्यूको टिमले जो नदेखिने खालको जग बसालेर तपाईहरूका माझमा छोडेर जानुभएको छ, त्यसै जगमा अहिले गठबन्धनका उम्मेद्वारले पनि यसलाई विकसित गरेर उहाँहरूले गर्न खोजेका कामहरू केपी ओलीले बजेट नदिएका कारणले, केपी ओलीले केन्द्रमा बाख्रै नपाल्ने, यो बाख्रो आयो, बाख्रा नपाल्ने किसानलाई 50 करोड, खेती नगर्ने किसानलाई 50 करोड, जसले गाई भैँसी पालेको छैन, जसले बङ्गुर सुँगुर पालेको छैन, जसले कुखुरा पालेको छैन, त्यसलाई 50-50 करोड, माछा पालेको छैन, आफ्ना कार्यकर्तालाई मात्रै भरण पोषण गर्यो होइन। त्यसो नगरेर सङ्घमा मात्रै बजेट नराखेर आफ्ना कार्यकर्तालाई मात्रै नदिएर प्रदेशमा बजेट, गाउँमा बजेट, नगरमा बजेट, वडामा बजेट दिएको भए ओम प्रकाश र भूमि शर्माजीले पनि यहाँ धेरै काम गरिसक्नुहुन्थ्यो। तर जब अहिले 6 महिना आइसकेपछि म पनि गएको थिएँ साँपेबगरको एयरपोर्ट, धनपहाडीको एयरपोर्ट, कमल बजारको एयरपोर्ट, पहाडका जिल्लाका सबै एयरपोर्टहरूलाई हाम्रो प्रेम आलेजीलाई मेरो अत्यन्त नजिकको सम्बन्ध छ। मैले उहाँलाई भने, अरूले पनि भन्यो, मैले मात्र भने भनेर अहङ्कार गर्नुहुन्न, अरू साथीहरूले पनि भन्यो। यो कमल बजार लगायत तमाम एयरपोर्टमा अहिले बजेट आएको छ। अहिले ठाउँ ठाउँमा जो ठेकादारले काम रोकेका थिए त्यो काम चालु भइराखेको।